तामाङ समुदायको ऐतिहासिक मिस्टर तामाङ प्रतियोगितामा फर्स्ट हुनुभएको हाम्रा अतित लामा बम्जनजी हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत गरेँ।
लासु, धन्यवाद।
मिस्टर तामाङ प्रतियोगितामा कसरी जोडिनु भयो त तपाईँ?
म यस्तो थिएँ, म मोडलिङ फिल्डतिरै थिएँ, यतैतिरै अलिकति चासो लाग्ने भएर अनि त्यही सिलसिलामा मैले सामाजिक सञ्जाल फेसबुकमा चाहिँ मैले यसको एड देखेँ।
हजुर।
अनि यो भनेपछि मलाई यसको चाहिँ मलाई विस पनि थियो, एउटा चाहना पनि थियो, मिस्टर तामाङ कतै भइदियो भने मेरो कम्युनिटीको बेसमा कुनै पनि इभेन्टहरू भयो भने चाहिँ त्यसमा चाहिँ म कनेक्टेड हुन्छु भन्ने थियो। त्यही सिलसिलामा मैले फेसबुकमा एड देखेँ अनि त्यसपछि चाहिँ मैले तुरुन्तै त्यो एड देख्ने बित्तिकै अलिक एक्साइटेड पनि थिएँ, म खुसी पनि भएँ। अनि त्यसपछि मैले तुरुन्तै त्यो फर्मको लागि फर्म फिल गरिदिएँ। अनि त्यसपछि मैले यो मम्स इन्टरनेसनलसँग कनेक्ट भएँ। यो त्यही सँगसँगै मिस्टर तामाङ 2024मा।
मिस्टर तामाङ नेपाल घोषित भइसकेपछि कस्तो लाग्ने रहेछ तपाईँलाई?
हजुर।
अघि भने जस्तो तपाईँलाई अब होइन साथीभाइसँग होइन गेट टुगेदर गर्ने कस्तो कस्तो लाग्यो तपाईँलाई त्यो विषय?
हजुर,
एकदमै हौसला, खुसी,
मैले मेरो त्यो अडियन्स लाइनमा लास्ट लाइनमा हुनुहुन्थ्यो कि मेरो आमा हुनुहुन्थ्यो, दिदीहरू चारजना, तिन चारजना हुनुहुन्थ्यो, तिनजना दिदी अर्को एकजना दिदी नै हुनुहुन्थ्यो, साथी पनि थियो, अनि मेरो भान्जा पनि, सानो भान्जा पनि थियो, ऊ पनि आएको थियो कि वहाँनिर गएर उहाँहरू चाहिँ त्यो जुन मोमेन्टमा त्यो लास्टमा घोषणा गर्ने बेलामा हुन्छ नि, अब runner first runner up, second runner अपहरूको नाम आयो, त्यसपछि उहाँहरू चाहिँ एकदम कुरेर बसिराख्नु भएको थियो। I can म त्यो चाहिँ उहाँहरू चाहिँ त्यही कुरामा सबैभन्दा म जति म एक्साइटेड थिएँ कि म विनर हुनुपर्छ हुन्छु भन्ने कुरामा भने चाहिँ त्योभन्दा बढी उहाँहरू हुनुहुन्थ्यो क्या त्यो सुन्नमा।
exciting भएर
अनि त्यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको, यो कुराले चाहिँ धेरै नै खुसी छु म। र मैले सेलिब्रेट चाहिँ मैले विशेष त मैले मेरो परिवारसँगै गरेँ, किनभने मेरो हरेक कुराको मेरो सुरुदेखि मेरो यहाँसम्म मैले मोडलिङ हिजो उनीहरूलाई थाहा छ भविष्यमा मोडलिङ सेक्टरमा फ्युचर सेक्युर छैन है भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ। र त्यो अस्ति यो हाम्रो मिस्टर तामाङको ग्रान्ड फिनालेमा नि उहाँहरू आएर सपोर्ट, त्यो कुरामा चाहिँ म धेरै खुसी थिएँ र मैले विशेष त उहाँहरूसँग नै सेलिब्रेट गरेँ।
हलमा निकै उत्साहित त थियो होइन, तपाईँको सपोर्ट दर्शकहरू त थियो नि त।
हजुर, त्यो मेरो चाहिँ कस्तो थियो भने मैले सपोर्ट चाहिँ मेरो फ्यामिली मात्रै थियो होइन, मैले सपोर्टमा आएँ। मैले जब टप 10को क्वेसन एन्सर राउन्ड भयो, त्यो क्वेसन एन्सर राउन्ड पछि चाहिँ अडियन्सहरूले चाहिँ अलिकति मलाई याद गर्नुभयो, उहाँहरूले चाहिँ अलिकति मेरो लागि सपोर्ट गर्नुभयो, उहाँहरूले ट्रुली सपोर्ट, उहाँहरू चाहिँ टप 10 पछिको जति पनि सपोर्टहरू हुनुहुन्छ उहाँ चाहिँ सिरियसली ट्रु सपोर्टहरू हुनुहुन्थ्यो उहाँले मलाई क्वेसन एन्सर पछि वातावरण।
त्यतिखेरको त्यो वातावरण हेरेर सपोर्ट गरेको।
अगाडिसम्म त मेरो त्यो इन्ट्रोडक्सन राउन्ड, त्यसपछि यो सुटको राउन्डसम्म त मेरो लागि स्क्रिम गर्ने, कराइदिने, चिच्याउने त मेरो फ्यामिली मात्रै हुनुहुन्थ्यो। टप 10को क्वेसन एन्सर पछि चाहिँ मैले अडियन्सहरू तानेँ।
प्रतियोगितामा भाग लिनुभयो होइन, भाग लिनुको उद्देश्य चाहिँ के हो?
हजुर हजुर
यो त अब तपाईँले ठ्याक्कै मोडलिङ गर्दा गर्दै म चाहिँ यहाँ मिस्टर तामाङतिर आएँ भन्ने कुरो भयो होइन, यो चाहिँ अब इन्टरटेनमेन्ट जस्तो कुरो भयो।
हजुर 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 हजुर
अब यसको उद्देश्य हुन्छ एउटा होइन, तपाईँको ठेट उद्देश्य चाहिँ के हो त?
हजुर हजुर हजुर। मेरो व्यक्तिगत उद्देश्य चाहिँ म यो मोडलिङै, चलचित्र, म्युजिक भिडियो फिल्ममै आउनु हो र यो मिस्टर तामाङ 2024मा आउनुको लक्ष्य चाहिँ के हो भने म कम्युनिटी बेसमा हुँ। म सर्वप्रथम म आफ्नो कम्युनिटी, आफ्नो समुदायमा, आफ्नो तामाङ समुदायमै चाहिँ पहिला एउटा पहिचान बनाऊँ, आफ्नो सभ्यता, आफ्नो मौलिकता र आफ्नो अस्तित्वको पहिचानलाई चाहिँ जानकारी मैले पनि त्यो कुरा बुझ्नु छ नि त। अझ मैले जति बुझेको छ त्योभन्दा पनि अझ विस्तृत बुझेर अलिक कम्युनिटी बेसमा भएर पहिला सुरुमा चाहिँ आफ्नो कम्युनिटीमा एउटा पहिचान बनाऊँ, आइडेन्टिटी बनाऊँ, त्यसपछि त राष्ट्रिय स्तरमा छँदैछ भन्ने हो मेरो त्यो उद्देश्य चाहिँ। त्यो उद्देश्यले चाहिँ म यो मिस्टर तामाङ 2024मा जोडिएँ।
मिस्टर तामाङ 24मा जोड्दा जोड्दै तपाईँले मिस्टर तामाङको क्राउन पनि होइन पहिराउनु भयो होइन, त्यसको अब तपाईँले कस्तो किसिमको फिल भयो?
हजुर हजुर।
म चाहिँ समुदायको एउटा क्राउन ओढ्दैछु भन्ने फिल भयो कि म चाहिँ अब भास रूपमा जान्छु भन्ने के छ त?
मलाई सबैभन्दा पहिला चाहिँ के लाग्यो भने यो मिस्टर तामाङ 2024 चाहिँ पहिलोचोटि भएको पहिलो संस्करण, त्यसमा एउटा इतिहास जस्तै भनौँ, इतिहासै भयो तामाङ कम्युनिटीमा। र यो ब्युटी पेजेन्टको हिसाबमा पुरुषतर्फको चाहिँ एउटा मिस्टरतर्फ चाहिँ एउटा इतिहास बनायो, त्यो कुरामा त गर्व छ। साथसाथै अब मलाई के चाहिँ लागेको छ भने म यो जब म यो क्राउन लाएँ नि त, क्राउन लगाइसकेपछि त मैले यसलाई भास्ट नै लिएँ, इजी चाहिँ लिएको छैन, किनभने म त एउटा समुदायप्रति एउटा जिम्मेवार भइसकेँ कि म जिम्मेवारी सकेँ। मैले समुदायलाई अलिकति के अलिक मान मर्यादाभन्दा अलिक फरक गएँ भने भन्ने कुराहरू त्यो कुराहरूलाई आत्मसात गरेर जस म तामाङ कम्युनिटीलाई चाहिँ आफ्नो हिजोको सभ्यता, मौलिकता, आफ्नो जति पनि परम्पराहरू छ त्यसलाई चाहिँ अझै राम्रोसँग पहिचान गराउने, प्रवर्धन गर्ने अथवा यसलाई सुरक्षित गर्ने, यो यसको मान मर्यादाभन्दा पर नगइकन होइन, आफ्नो अस्तित्वलाई चाहिँ एकदम सम्मान गर्ने हैसियतले चाहिँ म यो अहिले मिस्टर तामाङ 2024मा छु र त्यो क्राउनले चाहिँ मलाई त्यही कुराहरू चाहिँ बोध गराएको छ।
मोडलिङ गरिरहँदाखेरि मोडलिङ करियरले चाहिँ यो मिस्टर तामाङको ताज पहिराउनु चाहिँ कतिको सहयोग गर्दैछ मोडलिङ र यो मिस्टर तामाङ, त्यसले कतिको हेल्प गर्यो त्यो विषयले?
हजुर, यो ब्युटी पेजेन्ट लगभग मोडल्स नै प्रोडक्ट गर्ने प्रतियोगिता हो भन्ने लाग्छ मलाई र हो पनि। एउटा ब्युटी पेजेन्ट भने एउटा सुन्दर सुन्दर प्लस एउटा बौद्धिक खोज्ने भयो, तर सुन्दर र त्यो फिल्डकै लागि खोज्ने हो नि त होइन। म अनि त्यसमाथि मैले 2017मा सुपर मोडल कन्टेस्ट भन्ने यस्तो ब्युटी पेजेन्टमा थिएँ म। त्यसपछि नेपाल्स नेक्स्ट टप मोडल भन्नेमा नि त्यहाँ पनि भाग लिएको थिएँ मैले। एउटामा रनर अप भएँ, एउटा टप 5मा पुगेँ। राष्ट्रिय स्तरको इभेन्टहरू थियो, त्यहाँ चाहिँ धेरै नै थियो कन्टेस्टेन्ट्स, त्यो क्यान्डिडेट्सहरू पनि धेरै हुनुहुन्थ्यो। अनि त्यहाँबाट त्यो त्यहाँको एक्सपिरियन्स, त्यहाँको अनुभवहरूले चाहिँ मलाई धेरै नै यहाँनिर सहयोग गर्यो। किनभने मलाई एक त आत्मविश्वास थियो होइन, मैले हिजो गरेको छु नि त भन्ने कुरा भएपछि मलाई हजुर हजुर अनि त्यहाँनिर मैले ट्रेनिङ लिँदाखेरि पनि मलाई सजिलो भयो, अरूलाई भन्दा सजिलो भयो।
स्टेजमा आउनु पनि सजिलो भयो।
सायद अरू पनि हुनुहुन्थ्यो होला पहिला कतै भाग लिएर आउनु भएको, तर मैले त्यो कुराहरूलाई चाहिँ मैले हिजो पनि मैले त्यसको लागि अब्सेस्ड भएर नै मैले त्यो मोडलिङको फिल्डमा गएको भनेपछि मलाई त्यतातिरको चाहिँ एक्सपिरियन्स त्यसलाई चाहिँ एकदमै साँचेर राखेको थिएँ मनभित्रै क्या मेरो, किनभने मेरो प्यासन पनि यही त हो नि त होइन।
हजुर,
अनि त्यसले गर्दा चाहिँ मलाई धेरै नै सहयोग गरेको त्यो कुराहरूको ती एक्सपिरियन्सेसहरूले चाहिँ कहीँ न कहीँ मलाई विजय बनाउन ठुलो हात छ भन्ने लाग्छ मलाई त्यो कुरा।
सपोर्ट गर्यो मोडलिङले पनि मिस्टर तामाङ बन्नुलाई सपोर्ट गर्यो।
हजुर, एक एक हजुर हजुर एकदम
अब मिस्टर तामाङ युवा जोस जागर होइन, सक्रियता र आफ्नो एउटा प्लेटफर्महरू आफै हुन जरुरी देखिन्छ होइन।
हजुर
अब यो एउटा प्लेटफर्म हो, तपाईँले अब मिस्टर तामाङ हुँदै गर्दै अब हाम्रो समुदायमा युवाहरूको बिचमा कस्तो किसिमको प्लेटफर्म चाहिन्छ त,
हजुर। अब सबै कुरा सबैमा भन्दा पनि मैले चाहिँ अहिले चाहिँ यो ब्युटी पेजेन्टबाट यो सौन्दर्य प्रतियोगितातर्फै गएँ, किनभने यो एउटा पनि प्लेटफर्म हो। यो चाहिँ के हो भने हाम्रो कम्युनिटी बेस भयो, यसमा हाम्रो समुदायभित्रको यसमा चाहिँ खासमा कला अनि हाम्रो वेशभूषालाई नै यसलाई रिप्रेजेन्ट गर्ने हो यो इभेन्टले। र चाहिँ हामीभित्र तामाङ समुदायभित्रको ट्यालेन्टहरूलाई जुन यही फिल्डमा लाग्ने अझ युवाहरू नै हो, युवा केन्द्रित कार्यक्रमै हो एउटा प्रतियोगिता भनेपछि युवाहरूको लागि चाहिँ बनेको भनेपछि अब युवाहरूमा एउटा हुन्छ नि उहाँहरूको प्रतिभाको उत्थान गर्ने, अब जस्तै भनौँ त्यही उत्थान गर्ने र आफ्नो समुदायप्रति जिम्मेवार बनाउने इभेन्ट हो यो, त्यस्तो लाग्छ मलाई।
विशेष गरेर युवाहरूलाई? हाम्रो समुदाय के युवाहरूप्रति उत्प्रेरित गर्ने के चुकेकै हो त हाम्रो समुदाय, जस्तै हाम्रो तामाङ समुदायको विभिन्न सङ्घ संस्थाहरू के हाम्रो चुकेको जस्तो लाग्छ तपाईँलाई?
चुकेको नै चाहिँ भन्न मिल्दैन, उहाँहरूले आफ्नो तरिकाबाट गर्दै हुनुहुन्छ, तर कहीँ छुटेको छ कि भन्ने कुराहरूलाई पनि उहाँहरूले बुझ्नुपर्ने हुन्छ। त्यो छुटेको छ कि कुराहरूलाई त्यो खोज्नुपर्ने हुन्छ, किनभने समुदायमै केन्द्रित भएर काम गर्दै हुनुहुन्छ भने समुदायकै अस्तित्वको लागि काम गर्नुहुन्छ भने समुदायमा रहेको हरेक कुराहरूलाई उहाँहरूले खोज्नुपर्छ, त्यसलाई अब मार्गदर्शन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
योभन्दा अगाडि मिस तामाङहरू धेरै भए होइन, यो त मिस्टर तामाङ त ऐतिहासिकै भयो।
हजुर हजुर
ताज जितेपछि मिस तामाङहरू लगभग लगभग पलायन हुँदै गएको छ होइन अब हाम्रो समुदायमा।
हजुर हजुर
तपाईँको यात्रा चाहिँ कहाँसम्म जानेछ त? अब यो ताज पहिरेपछि अब कहाँसम्म जानुहुन्छ तपाईँको यात्रा चाहिँ? सब धेरै जस्तो गुमगाम भइसकेको छ होइन।
हजुर हजुर। मेरो चाहिँ लक्ष्य नै यही पेसामा छ, मोडलिङमै छ अथवा यो एक्टिङै अभिनय कलाकारितामै छ भनेपछि म त हराउनेवालामा त छैन, तर एउटा मैले सामुदायिक हिसाबमा आफ्नो तामाङ समुदायभित्र रहेर हेर्दाखेरि चाहिँ मैले तामाङ समुदायसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले पनि हामीलाई हेर्नुपर्छ, हामीलाई अवसर दिनुपर्छ, के गर्ने समुदायको लागि के गर्ने आधारहरू हामीलाई बनाइदिनुपर्छ। किनभने हामी त नयाँ आएको छौँ यो फिल्डमा, अथवा यो तामाङ समुदायलाई नेतृत्वै गर्छु भनेर आएको त हामी नयाँ छ, त्यसको लागि चाहिँ हामीलाई उहाँहरूले एउटा हौसला, प्रेरणा र उहाँहरूले हामीलाई अवसरहरू पनि दिनुपर्ने हुन्छ। र त्यो दियो भने त यो लङ लास्टिङ छ, किनभने समुदायमै आधारित भएर आफ्नो अस्तित्व सँगसँगै माथिसम्म जाने लक्ष्य छ। अवसर भएसम्म आफूले सकेसम्म मैले चाहिँ मेरो तर्फबाट चाहिँ पुरा 100% आफूसँग केही बाँकी नरहे चाहिँ यही फिल्डमै दिने चाहिँ मेरो लक्ष्य छ।
युवाहरूलाई मिस्टर तामाङ भन्ने बित्तिकै युवाहरू समूह पर्छ र युवाहरूलाई कसरी डोराउन चाहनुहुन्छ तपाईँले हाम्रो समुदायको युवाहरूलाई विशेष गरेर?
हजुर हजुर।
यही फिल्डमा भन्ने या अरू सबै कुरामा भन्ने पनि हुन्छ, तर मैले चाहिँ यही फिल्डमा छु भनेदेखि चाहिँ म चाहिँ कस्तो भन्छ, आफ्नो कला संस्कृतिलाई परसम्म यो अब जस्तो आधुनिकतामा त कति कुराहरू त हराउँदै गइरहेको छ नि, त्यो कुरा हराउन नदिनलाई चाहिँ युवाहरूमा यस्तो खालको कार्यक्रम, यस्तो खालको प्रतियोगिताहरूले चाहिँ उहाँहरूलाई अलिकति अस्तित्वको बारेमा जानकारी गराइरहेको छ र युवाहरूलाई अब डोर्याउन त मैले डोर्याउने नै भन्ने होइन, तर मेरो तर्फबाट सक्दो यो ब्युटी पेजेन्टबाट चाहिँ आफ्नो कला संस्कृति र हामी भित्रको सभ्यतालाई चाहिँ उहाँहरूलाई चाहिँ आत्मबोध गराउने कोसिस चाहिँ मेरो भरपुर हुन्छ।
हाम्रो समुदायमा युवाहरूको अलिकति एक किसिमको विदेशिनी क्रमहरू छन् होइन, बेरोजगारीहरूको शिक्षाको कुराहरू आउँछ होइन, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। मैले त मेरो व्यक्तिगत तर्क चाहिँ के छ भने यो विषयमा, यो चाहिँ यो कुराहरूमा चाहिँ सरकार नै चुकेको छ। एउटा व्यवस्था प्रणाली, एउटा नीतिलाई चाहिँ नीति बनाउनै नसकेको हो सरकारले यो विषयमा। किन यदि हामीसँग यति धेरै दक्ष युवाहरू छन् होइन, सबै विदेशमा गएर गइरहेको छ, यो हाम्रो दक्षताहरू बेचिराखेको छ होइन, त्यो दक्षताले जति आफ्नै देशमा हुने फ्रुटफुल हुने कुराहरू अन्त बेचिराखेको छ भने चाहिँ यो कमजोरी चाहिँ सरकारको यो नीति प्रणालीहरू नै हो। म चाहिँ दोष चाहिँ अब युवाहरूलाई अथवा अरूलाई भन्दा पनि सरकारलाई नै दिन चाहन्छु र यो राजनीतिक अस्थिरता पनि अर्को कारण हो।
समस्याहरू झेलिरहेको छ युवाहरूले।
धेरै नै युवाहरूले त यति धेरै धेरै हाम्रो जस्तो 90-95% युवाहरू चाहिँ डिप्रेसनमा छ। किन डिप्रेसनमा छन् र प्रोसेसमा छ, किनभनेदेखि रोजगार छैन, अवसर छैन, केही गरौँ भनेदेखि बजार छैन।
हजुर,
जस्तो मैले एउटा पसल खोलेको छु भने पसलमा किन्ने मान्छे हुँदैन, किनभने किन्ने मान्छे त सबै बाहिरिसके होइन। अब कसरी पनि बाहिरिसक्यो भने उहाँहरू फर्किन पनि सक्छ, नफर्किन सक्छ। भनेपछि यहाँ त सरकारको धेरै कमी कमजोरी छ, युवाहरू धेरै नै पीडित छ।
सुझाव तपाईँको के छ त नेपाल सरकार या हाम्रो समुदायबिच?
समुदायले त गरेको छ त कोसिस, समुदायले म आफै जान चाहन्न, तर मेरो बाध्यता के हुन्छ, मेरो आवश्यकता पुरा गर्नलाई, मलाई बेसिक आवश्यकताहरू, मेरो अनिवार्य आवश्यकताहरू पुरा गर्नको लागि पनि म बाहिर जानुपर्छ भने समुदायलाई दोष दिने कारणै छैन। र यो चाहिँ सरासरी सरकारलाई र यो राजनीतिक अस्थिरतालाई नै दोष हो, किन राजनीतिक कारणले राजनीति हस्तक्षेप भयो सरकारको नीतिमा। अब भनिन्छ नि भ्रष्टाचार सबै नीति बनाउने ठाउँमा हुन्छ अरे, त्यो नीतिलाई नीतिगत यो देशको लागि जनताको लागि बनाउनु पर्छ र दोष त मैले सरासरी सरकारलाई नै दिएँ।
अब तपाईँ इन्टरटेनमेन्टतिर एकदमै होइन,
हजुर, म इन्टरटेनमेन्टतिरै, तर इन्टरटेनमेन्ट भन्दा पनि म चाहिँ एउटा फेसनतिरको थिएँ, अलिकति फिटनेसतिर पनि थिएँ।
फेसनतिर, ए भनेपछि तपाईँ अब मल्टी ट्यालेन्ट जस्तै जस्तै देखियो मैले चाहिँ। अब तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, मिस्टर तामाङ पनि हुनुभयो होइन।
हजुर हजुर
जुन यो अहिलेको जुन समस्याहरू छन् होइन, तपाईँले त्यो क्राउन लाउँदाको अवस्थामा धेरै खुसी हुनुभयो होला, त्यो खुसी त तपाईँले सेयर गर्नुहुन्छ।
हजुर हजुर एकदम हजुर हजुर हजुर
प्रेरणा होइन, अर्को आउँदो युवाहरूलाई कस्तो किसिमको प्रेरणा दिनुहुन्छ तपाईँले, भनौँ न अब उत्साहित कसरी गर्नुहुन्छ? अब आउनुपर्छ यो फिल्डमा भन्नुहुन्छ कि के छ त?
हजुर। यस्तो एउटा दीर्घकालीन योजना र दीर्घकालीन सोच बनाएर आउनुहुन्छ भने आउनुहोस् होइन। सीमित समयको लागि एउटा इन्टरटेनमेन्ट मात्र, एउटा मजाको लागि म मोडल भएँ, एउटा स्क्रिनमा देखेँ भन्नको लागि चाहिँ यो पेसा ठिक छैन। तपाईँले यहाँ यो ठाउँमा आउनको लागि चाहिँ तपाईँले धेरै सेक्रिफाइसेस गर्नुपर्ने हुन्छ। तपाईँसँग पैसा हुँदैन होइन, तपाईँसँग आफ्नो त्यो आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नलाई अथवा यो मोडलिङ फिल्डमा आउनको लागि तपाईँसँग धेरै बेसिक त्यो आवश्यकताहरू पनि पुरा गर्न नसक्ने हुन्छ। भनेपछि यसमा आउनको लागि धेरै सोचेर अथवा दीर्घकालीन म पछिसम्म पनि सङ्घर्ष गर्न सक्छु भन्ने तरिकाले आउनुभयो भने आउनु हो। तर मेरो अर्को धारणा चाहिँ के छ, आउनुपर्छ, किनभने एउटा तपाईँको व्यक्तित्व विकास हुन्छ यहाँबाट, तपाईँसँग एउटा आत्मविश्वास बढ्छ होइन, र अब समाजसँग घुलमिल हुन्छ। अझ हाम्रो जातीय प्रतियोगिता छ भने त्यहाँनिर तपाईँले यदि तपाईँलाई आफ्नो मौलिकताबारे थाहा छैन भने पनि तपाईँले यो यहाँ यसमा आइसकेपछि आफ्नो इतिहास, आफ्नो उत्पत्तिदेखि सबै कुराहरू चाहिँ यो फिल्डमा थाहा हुन्छ, यो ब्युटी पेजेन्टमा। र यदि तपाईँलाई दीर्घकालीन सोच्नु भएको छ भने प्लिज आउनुहोस्, तपाईँले सीमित समयको लागि मात्रै सोच्नु भएको छ भने कृपया प्लिज नआउनुहोस् भन्न चाहन्छु म चाहिँ कुरामा चाहिँ।
जीवन छ, सङ्घर्ष हुन्छ, अनि यात्रा तय गरेपछि पक्कै पनि एउटा कठिनाइ चाहिँ आइपर्छ होइन।
हजुर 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 हजुर
त्यो कठिनाइ तपाईँले केही पार गरेर आजको सफलता तपाईँले हासिल गर्नुभयो।
हजुर। अझै मैले अझै धेरै कुराहरू गर्नुपर्छ। मैले एउटा स्टेप चाहिँ मैले पाएँ अब भनेपछि अब यहाँबाट मैले धेरै गर्नुपर्छ। मैले सकेसम्म चाहिँ मेरो आफ्नो कम्युनिटी बेसमै बसेर मैले भनेको छु। मैले हिजो मैले उद्देश्य के छ त भन्दाखेरि मैले भनेको थिएँ, मैले तामाङ समुदायबाट नै म सफल बहुप्रतिभाशाली एक्टर हुन्छु, कलाकार हुन्छु भनेर मैले भनेको थिएँ। तर किन त भन्दाखेरि त मैले यो जति पनि हाम्रो तामाङ चलचित्र म्युजिक भिडियोहरू छ नि, यिनीहरू व्यावसायिक होस् कि धेरै आर्थिक उपलब्धिहरू पनि गरोस्, बजार पाओस् होइन। अब तामाङ चलचित्रकै कुरा गरौँ न, हाम्रो तामाङ चलचित्रले त्यति धेरै हलहरू पाएको छैन। अब जस्तो रिलिजै हुँदाखेरि पनि एउटा चलचित्र बोर्डभित्र मात्र भइरहेको छ नि त हामीले। तर यो के हुनु पऱ्यो भने अल नेपाल हल पाउनु पऱ्यो, सबै सिनेमाहरूमा चाहिँ हाम्रो चलचित्रहरू चल्नु पऱ्यो। यदि हाम्रो पुरा तामाङमै छ अथवा अरूले बुझेको छैन भनेदेखि पनि त्यसलाई भाषालाई, हाम्रो तामाङ भाषालाई, डायलग्सलाई अनुवाद गरेर, अरू नेपाली भाषामा अनुवाद गरेर हाम्रो, तर हाम्रो फिल्म हाम्रो आफ्नो मौलिकतामै रहेर आफ्नो आफ्नो संस्कृतिमै आधारित भएर चाहिँ त्यो कुराहरूलाई चाहिँ व्यावसायिक गर्नुपर्छ भन्ने मैले पहिला पनि भनेको थिएँ र मैले चाहिँ त्यही नै अझ पनि म त्यही धारणा, यो कुरा चाहिँ म बारम्बार भन्छु किनभने गर्नुपर्ने छ।
सकिन्छ।
हाम्रो चलचित्रलाई पनि ठुलो पर्दामा सकेसम्म त अझ भनेको जस्तो डकुमेन्ट्री फिल्म बनाएर अन्तर्राष्ट्रिय त्यो फिल्म फेस्टिभल हुन्छ नि, इन्टरनेसनल फिल्म फेस्टिभलमा त्यो त्यहाँ पनि जाओस्, किनभने हामीसँग छ त्यो कुराहरू छ क्या हाम्रो तामाङ जातिभित्रको त्यो विविधता होइन, हामीभित्रको संस्कारहरूलाई समेटेर एउटा डकुमेन्ट्री बन्यो भने पक्कै पनि त्यहाँ जान्छ, टप 20 अथवा टप 10 अथवा सकेसम्म जित्छ हाम्रो मुभीले। तर हुनु पऱ्यो त्यसमा अब अलिक गहन अध्ययन गरेर अलिक समय लगाएर बनायो भने त्यस्तो लाग्छ मलाई चाहिँ। मैले मेरो लक्ष्य नै त्यही हो, किनभने हाम्रो तामाङ चलचित्रहरू पनि बृहत होस्, प्रतिस्पर्धात्मक बजारमा गएर भिडोस्, जानुपर्छ, अन्तर्राष्ट्रिय बजार नै पिटोस् न, किन जानु सक्दैन?
कलिउड बलिउडसम्म जान सकोस्, अन्तर्राष्ट्रियमा
हामीले राम्रो बनायो भने त बिक्छ त हाम्रो त व्यवसाय पनि राम्रो भयो, हाम्रो संस्कृति, हामी तामाङ फिल्म बनेको थियो, हलिउडमा गयो, बलिउडमा गयो, वाउ भन्ने त हुन्छ नि, त्यो बनाउन सक्नुपर्छ।
बिक्छ,
र हामी त्यसको लागि चाहिँ के हुनुपर्छ भने हामी तामाङ समुदायभित्रको जति पनि सङ्घ संस्था छ, चलचित्र बोर्डहरू नै छ, तामाङ घेदुङसाङ अथवा विभिन्न अरू पनि सङ्घ संस्थाहरू छन्, उहाँहरू सबै एकजुट हुनुपर्यो।
एकता हुनु पर्यो।
सबैमा चाहिँ त्यो धारणा हुनुपर्छ। हामी तामाङ समुदायबाट आउने कुनै पनि प्रोडक्टलाई चाहिँ एकदमै राम्रो बनाउनु पर्छ भन्ने धारणा सबैले गर्नु पऱ्यो। र त्यो हामी आलोचना गर्छौँ नि, त्यसले त्यस्तो गरेछ भने त्यो आलोचना नगरौँ कि, तैँले सिधै पर्सनली फोन गरेर अथवा केही गरेर यति कमजोरी भइरहेको छ, तैँले यो गर्दाखेरि हाम्रो समुदायलाई अलिकति घाटा लाग्छ, त्यसलाई चाहिँ सुधार्नु पऱ्यो भन्ने खालको कुराहरू पनि हामी बिचमा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
2024 का विजेता मिस्टर तामाङ अतित लामा बोम्जनजी आज हाम्रो स्टुडियोमा गफगाफ गरेँ। धन्यवाद यहाँलाई स्टुडियोमा आउनुभयो, यहाँसम्म आउनुभयो होइन, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धन्यवाद यो मौका दिनुभयो सैलुङ टिभी च्यानललाई, धेरै धन्यवाद। र हामीले चाहिँ म एउटा अन्तिममा एउटा कुरा गर्ने चाहिँ, जति पनि हाम्रो तामाङ समुदायमा छौँ, हाम्रो विभिन्न सांस्कृतिक विविधता छ हामीसँग, तराई, मधेस, पहाड, हिमाल सबै ठाउँतिर हाम्रो विविध संस्कृतिमा छ, संस्कारमा छ। त्यो कुराहरूलाई चाहिँ हामीले सम्मान गरेर हामी जति पनि तामाङ छ, हाम्रो संस्कृति त्यो विविधता हाम्रो विशेषता हो, त्यसलाई हामीले सम्मान गरेर हामी चाहिँ तामाङ समुदाय चाहिँ सबै एक हुनुपर्छ। र हाम्रो सफल हामी कतिखेर हुन्छ भने तामाङ समुदाय सबै एउटै हुँदाखेरि के हाम्रो एउटै विचार होस्, हाम्रो शब्द एउटा होस्, हामी राष्ट्रिय स्तरमा पनि पुग्छौँ, हामी नेतृत्व तहमा, राजनीतिक, सामाजिक हरेक कुरामा चाहिँ हामी अगाडि पुग्छौँ यदि हामी एक भयौँ भने। तामाङ समुदाय सबै एक हुनु पऱ्यो र हाम्रो अस्तित्व र हाम्रो इतिहास पनि हामी बृहत छ, सबैभन्दा बृहत छ।
एक हुनु पर्यो
घमण्डको साथ र गर्वको साथ भन्न सकिन्छ कि हामी एकदमै धेरै संस्कृतिमा धनी र हामी नेपालकै एकदम मूल ऐतिहासिक आधारशिला बोकेको हामी तामाङ समुदाय हो र हामी सबै मिल्नु नै पर्छ, सम्मान गर्नुपर्छ एकअर्काको संस्कृति, संस्कार, विविधतालाई भन्ने चाहिँ त्यो कुरा सबैले बुझ्नुपर्छ भन्न चाहन्छु म अन्तिममा।
एकदम एकदम एकदम। धन्यवाद।